छ फेरि अमिलो पिरो खानु मन लाग्ने बनाएला।
घिउ र भात त खानु पाइन्थेन।
मजा अनि औषधि खान जान्छु अब। सबैजनाले भन्नुहुन्छ अब अर्को बच्चा पाउनु पर्यो के के भनेर भन्नुहुन्छ। के गरेर जानु तपाईँले भनेको पेते तेते पेते तेते।
अरूले मात्रै कति चपाउँछ, हामी पनि बेसै चपा त।
वो वो फेरि ल ल यत्रो यत्रो बाको पाइला बहुत डर लाग्छ रे बाबा। हेलो हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै गुड मर्निङ छ है साथीहरूलाई। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ म यहाँ काटिरहेको छु होइन, काट्ने कुरो चाहिँ तरकारी। अनि आज चाहिँ म बनाउँदैछु क्याप्सिकम र अनि त्यो चिकन चाहिँ फ्राई गरेर अनि ग्रेभीवाला चाहिँ टक्क बनाएर नि भातसित खाने ठुलो इच्छा हो क्या मेरो पहिलेदेखि नै। अनि त्यही भएर चाहिँ यहाँ ऊ ठुलो मम्मीलाई पनि फकाएको आउनु भनेको, खाना त आइहाल्छु भन्नुहुन्छ तर आउनुहुन्न ठुलो मम्मी, त्यो मुखले मात्रै भन्ने हो कि। यस्तो मलाई खानु मन लाग्यो होइन, यसरी बनाएर चाहिँ फेरि दिउँसो वनमा जानुपर्छ। अहिले चाहिँ बनाएर यसो खाइदिउँ भनेर। फेरि यो सिरुले त खालि मासु मात्रै खान्छ, ज्यान पनि कत्रो बडा भइसक्यो भनेर भन्नुहुन्छ होइन। अब के गर्ने त हो, आफ्नो त्यही छ, त्यही भएर घरमै पालेको एकदम अर्ग्यानिक ब्रोइलर हो फेरि हामीले उ गरेको पनि टक्क बनाउँछ साथीहरू। पुग्छ है।
उसको बिहामा पो गएको त के अरे हेबिन कि के भन्ने।
हाम्रो अडियन्सहरू होइन, अनि हाम्रो दर्शक श्रोताहरू भनौँ न, मेरो भ्युवरहरू चाहिँ क्या जिन पर्नु भाँडालाई वनमा गयो नि यही भाँडा, बारीमा गयो नि यही भाँडा, जेन यो भनेको मेरो पर्सनल एकदम सिक्रेट भाँडा हो होइन। अनि योमा चाहिँ जसरी जे पकाउन चाहे पनि एकदम फिट छ क्या। यो मैले पहिले पसल गर्दा होटेल गर्दाखेरि किनेको भाँडा हो क्या। यो मैले दुःख गरेर किने भाँडा हो, त्यही भएर म धेरै जस्तो यही मात्रै देखाउँछु भन्ने रे क्या। यो यस्तो हुन्छ नि कुरो, कस्तो बिर्सेछु भने खोइ थाहा धोएर थुक्क बुद्धि, मेरो बुद्धि त छैन त हो, छ न त। यो धोएर आउनु पर्ला, यो हाल्छु। यो चाहिँ उ गर्दै गर्छ, हामीले चाहिँ केही नहालिकन बेसार नुन केही पनि नहालिकन गरेको छ। डाइरेक्ट अब चाहिँ एकैचोटि भुट्ने बेला मात्रै हाल्ने हो क्या। यो धोएर आउनु पर्यो, कस्तो दिमाग छ नि मेरो। ल है साथीहरू, हाम्रो चाहिँ लगभग हुन लाग्यो मासु चाहिँ। अब फेरि उ गरेर भुट्नुपर्छ। पकाउन र फ्राई गर्न नि यति टाइम लाग्ने क्या यो जातलाई त। पार्दिनँ हो पार्दिनँ, मलाई त यसको कन्डिसन थाहा नि त अब। अब काट्नु पर्यो टमाटरहरू।
गुहार करा।
ओ नुन कतिको लाग्यो होला चाख्नु त। हाम्रो चाहिँ पाकिसकेको छ होइन साथीहरू। अनि एकछिन बसियो, अनि बाबा आबुहरूले छानु भइसक्यो। अनि अघि मैले ठुलो मम्मीलाई बोलाएको थिएँ नि त, ठुलो मम्मी आउँदिनँ भनेर, आउँदैन भनेर भनेको थिएँ नि त मैले। तर ठुलो मम्मी आउनु भयो, आइपुग्नु भयो, घरको काम सकेर आउनु भयो कि।
खाना बोलाउँदा त आइहाल्छ नि लागि होइन।
मैले आउनु भनेको थिएँ, म त अस्ति नै आउनु भएको, आउँदैन होला भनेर सोचिरहेको थिएँ कि, तर आउनुभयो ठुलो मम्मी नि। अब क्याप्सिकम र कुखुराको मासु फ्राई गरेर ग्रेभी बनायो क्या। अनि यहाँ चाहिँ मम्मीले चाहिँ भित्र भात पस्किँदै हुनुहुन्छ होइन, मम्मीले भात पस्किँदै हुनुहुन्छ। मम्मीले चाहिँ मैले झिक्छ भनेर हेरेर बसिरहनु भएको रहेछ कि, तर मैले चाहिँ मम्मीले झिकेर खाने भनेर चाहिँ म चाहिँ उ गरिरहेको थिएँ क्या, उता लोकेसन हेरिरहेको थिएँ। थोरै निकाल्नु, त्यसरी धेरै त कसले खान्छ र भात, त्यसरी धेरै भात त कसले खान्छ, हामी खाँदैनौँ धेरै भात।
त्यो नहाल्ने।
अब मासु चाहिँ त्यहीँ हालिदिनु कि दाल बोटको लिएर कि दाल नि त्यहीँ हालेर खाए नि हुन्छ। हामी गाउँको मान्छे त नि, हामीलाई किन राम्रो चट्ट बनाएर खानु पऱ्यो र नि, परेन नि त साथीहरू। हामी त जस्ट यस्तो रमाइलोको लागि भनौँ न होइन, सबैजना यसो भेटभाट गफगाफ गरेर चाहिँ गरौँ कि भनेर के। विकलले अघि नै तिमीहरूले त बेसारै हाल्दैन मासुमा भन्दै थियो।
उसले हाल्छ नि के अरे, कुँडोमा हाल्दा पनि त्यो कुँडै पहाल्दै हुने अरे, त्यो धेरै उ हाल्दैन।
देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रै घरमा बनाएको यो चाहिँ गुन्द्रुकलाई साँधेर अनि आलु गुन्द्रुकलाई चाहिँ साँधेर डब्बामा प्याक गरेर राखेँ।
खुर्सानी
डब्बा नहेर्नु होला तपाईँ, खानु खानु।
आलु कि मुलाको? अच्छा आलु कि मुलाको? गुन्द्रुक हो। उसको जस्तै काउली जस्तै होइन, त्यही उ के गङ्गी ल्याएको कि अमिल छ यहाँ त्यस्तै अमिल भयो त पा बा साँधेर खाने भए लैजा, म सुगा हो।
गङ्गा ठुलो तर गुन्द्रुकको अचार चाहिँ म खान्छु कि।
यसरी साँधेर खाना हुन्छ अरे भनेर अनि मैले ल्याइदिनु कस्तो हुन्छ भनेर चाख्न ल्याएँ भने साँधेर मिठो हुन्छ नि त, उसको बट्टा हालेर राख्ने अरे त्यहाँदेखि।
कति खानुहुन्छ? ल साथीहरू, अब हामी चाहिँ खाना सुरु गरेका छौँ, गरम गरम होइन, सुरु गरौँ।
ल ल, के के खाने हो पहिला?
ल चेस गरौँ ल, ल जे गयो खाइ नै हुन्छ। ल चेस चेस, ल ल चेस।
ल ल ल चेस।
अरूले चाहिँ चर्च हो भन्छ होइन, चर्च हो क्या भन्छ, अनि हामी चाहिँ चेस भन्छ क्या, त्यो भने हाम्रो बोल्ने शैली त्यो हो नि त होइन। ल खाएँ है, खाम है साथीहरू, खाम।
ल ल खाम खाम, अब खाम
खाम, सुरु गरौँ।
ल गरौँ। पिरो पिरो रहेछ खुर्सानी त।
पिरो पिरो रहेछ खुर्सानी, पिरो नभएर के हुन्छ त भन्ने पऱ्यो।
होइन, कोही त पिरो हुन्न नि त, यो त पिरो रहेछ, सानो भयो। मैले हात त्यति पिरो रहन्छ।
हाम्रो मम्मी चाहिँ आजभोलि एकदम पिरो खानु खोज्नु भएको के भएको नि, एकदम पिरो खानु थाल्नु भयो मम्मी, ठुलो मम्मी भर छैन नि फेरि।
अँ त नि।
कसो पिरो खान्छु।
अन्त दुइटा खुर्सानी लिएर बसेको त। त्यति पिरो छैन क्या।
उमेरै छ फेरि, अमिलो पिरो खानु मन लाग्ने बनायो होला। मैले फेरि यो उमेरमा नन्द पाउने रे क्या, तर हाम्रो त भयो नि त। अब ठुल्दाइको र ठुलो भाउजूको गर्ने बेला त म र बाबु अस्ति बितेको थियो नि, बाबु त सँगैको अन्त होइन, त्यो भइहाल्छ नि त।
अब बुहारीको त खाइहाल्छ नि, भएन। सासूको मर्ने बेला
होइन, अचानक बस भइजान्छ नि त कसैको त।
हुन्छ, कसैको भएछ नि के अन्त अब। बन्द भएन के अरे।
यसो भए पनि फरक पर्दैन, केही हुँदैन, पर्दैन, स्याहार दिउँला।
यहाँ म त मर्छु नानी पकाइनु बस्न त। घिउ र भात त खानु पाइन्थेन। मजाले सहेर पुर्याइदिन्छ छोरा बुहारीले झन्। लोकल कुखुरा मासु खानु पाइन्थ्यो होला। उ बेलाको खान कि कस्तो, अब अहिले बेसेर खानु पाउँथेछ होला।
ज्यान बलियो हुन्थ्यो मम्मी।
खाँदा नि खान्न, बरु पाउँदैन। पिरो छैन मेरो खुर्सानी, मैले दिएको अनि त्यही भएर।
पिरो पिरो ठिकै छ।
सानो दाल ल्याइदिनु। दाल
मलाई त भयो।
भयो भयो रे भयो, मलाई नि भयो। बुहारीले पाउने भने त नि बुहारीको अब हुँदै हुँदैन त के अन्त। अब हेराउनु जानु पर्यो,
म त अनि किन हो खै,
डक्टर गर्नु जानु पर्यो, डक्टरलाई देखाउनु जानु पर्यो। अब
नानी यत्रो वर्ष भइसक्यो।
अब सबैजनाले भन्नुहुन्छ अब अर्को बच्चा पाउनु पऱ्यो के के भनेर भन्नुहुन्छ होइन। अब त्यो भन्नलाई त हो स्वाभाविकै हो कि होइन कुरो सबैजनालाई, तर हुँदै हुँदैन त, भात बस्दै बस्दैन त के अन्त अब है।
अँ त नि,
आउला नि दिन।
मेरो पनि कति वर्ष नभएर कहाँ कहाँ औषधि गरी गरी पातो हो।
म नि औषधि गर्न जान्छु अब।
अरूले बच्चा पायो भनेर बच्चा छिटो हुन्छ भनेर अनेक पारको औषधि गरेर खाएर हिँड्छ, उनीहरू झन् औषधि गरेर झन् पाउने औषधि गर्नु पर्यो।
अनि तपाईँहरू खालि नि अर्को बच्चा चाहियो अर्को बच्चा चाहियो भन्नुहुन्छ होला नि, तर यस्तो पनि हो, बुढा चाहिँ not interested होइन, विकल्प चाहिँ छँदै छैन। म तपाईँलाई पनि भन्छु नि त है, तपाईँ विकल्प चाहिँ इन्ट्रेस्ट छैन नि त, त्यो अब एउटा भए पुग्छ भन्ने बेलामा हो नि त, त्यही भएर नि होला आउँछ दिन।
पहिला त त्यही एउटा मात्रै हुन्छ भन्छ, हामीलाई चाहिँ चाहिरहेको छिट्टै अर्को नि, एउटा पाउने जे पाइन् भन्यो खै।
खै पाउने भने हो।
नानीले नानी हेर्न सक्ने भएपछि झन् सजिलो हुन्छ के भयो हारा त झन् 10-11 वर्ष भएपछि।
मेरो नानीलाई पनि चासो छैन नि त मम्मी, अर्को त नपाउने नि भन्छ नि त अहिले त होइन, अर्को त पाउने होइन भन्छ सानो बच्चा चाहिँ अहिले। आज के गरेँ थाहा म सायद सबैलाई सुनाउँछु, तपाईँलाई पनि होइन। पहिले नानी जुरुक्क उठेर धताएँ है, अनि के गरेर सानो आऊ भनेर सुताएँ मैले। अनि पछि त बाउ चाहिँ क्या ड्याडी चाहिँ थु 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 गरिरहेको छ कि के गर्यो भनेको नि पेते तेते गरेछ पेते तेते गरेछ भन्छ कि निन्द्रामा धताएको कि। अनि कति 11 नि बजाएको थिएन क्या, अनि पेते तेते गर्छ यसरी गरेर के गरेर जानु तपाईँले भनेको पेते तेते पेते तेते भन्छ। अनि फेरि अनि तपाईँहरू पनि कति हुनुहुन्छ होइन, अब मेरो भ्युवरहरू पनि कोही चाहिँ निन्द्रामा बोल्ने बानी नै हुन्छ उनीहरू चाहिँ होइन। अनि मेरो बुढाको र नानीको बानी त्यस्तो छ क्या। अनि त्यहाँबाट आएर अनि म यसरी उचालेर के गरेँ भने भन्छु भन्दै नि कुरै नबुझिकन किन सोध्यो होला भन्छ पछि फेरि। पछि त सुत्नुभयो कि। अनि
कोही धदाउँछ नि त रात निन्द्रामा।
पछि नानी कुन सड्कोमा आएर छेउमा आएर ड्याडी अहिले त सर्नु त म त यहाँ सुत्छु भनेर निन्द्रा तालमा गएर सुत्दैछ छेउमा। बिहान भएको हेर त नानी त छेउमा सुत्यो, ल ल कुना सुताइदियो त्यहाँनिर भनेर भन्छ। यामा हो म त हाँसो लाएर आज त अनि सिरानी नानीलाई अग्लो भयो भन्दै क्या, सिरानी होचो बनाइ बनाइ सुता रहेछ क्या हाँसो लाएर। निन्द्रामा बोल्ने बानी हुन्छ नि त कसैको, बोल्ने बानी हुन्छ क्या। खाना मम्मी
छ।
मलाई त पुग्छ, तपाईँलाई खाना ल्याऊँ है।
त्यो पानी त्यो पुग्यो पुग्यो होला।
खानु न पानी
खुर्सानी चपाएर खानु। त्यो पनि त्यसै त्यसै के भयो खुर्सानी खाना पनि।
यति हाल्नु न खाएको यति
यति थप्ने मात्रै। यहीँ धेरै चिया खा।
पुग्यो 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 मासु नि जति भयो नि त मलाई त।
मम्मी नि ओ मम्मी हटाउनु नै,
के हटाउने
म नि यति थप्नु मात्रै हो। ल हालिदिनु न, तपाईँ हालिदिनु त। जुठा छ क्या, फेरि खयाक खयाक हुन्छ त।
कस्तो गुलियो भयो झन् खुर्सानी त सुकिया बरु पिरो छ क्या, सुकिया खुर्सानी।
ल देख्न सक्नुहुन्छ खुर्सानी।
अरूले मात्रै कति चपाउँछ, हामी पनि बेसै चपा हात त। खुर्सानी रोप्दामा बाँचिसो भइसक्यो।
तपाईँहरू पनि त्यसरी धताउनुहुन्छ र निना पनि धताउनु न होला।
खै म त ताल पाएन, धता छैन होला म त।
तपाईँ नि छैन।
म त झन् त्यस्तो साइसुै छैन म त। त्यही भएर त बाउले यो त मरे जिउँदो छ भन्छ। कोही कोही बेला यसो के अरे विचार गरेर सुन्न पर्छ, सास फेरे फेरे होइन भन्छ।
बिरामी भए बेला झन् यसो सुनेको त केही पनि भएर हिँड्छ भन्दैन म त आफूलाई।
त्यसै भन्छ हाम्रो सानो फेरि अघि होइन भनेर हेर्नु पर्छ भन्नु।
मासु पनि परेछ।
मासु नि अझ्याक्कै भयो।
ए कुखुरा हो?
त्यो
मासु नि कति खाने क्या, पिना खर्कोलो बरु मिठो हुन्थ्यो होला नि।
विकल चाहिँ माइला होइन त, पहिले तपाईँको खेर गएको भने होइन त, मैले माइला भनेको म कसरी माइला भयो?
पहिला पहिला
गा हो 4 महिनाको
त्यो तपाईँ माइला भनेको म कसरी माइला भयो मम्मीले भन्नु भएन र भनेको
थाहै छैन तिनीहरूलाई।
थाहा छैन भन्छ नि। बाबा चाहिँ 8 दिनको दिनमा छोडेर जानु हुँदाखेरि बाबाको अनुहार कस्तो थियो भनेर मम्मीले बिर्सिसक्नुहुन्थ्यो अरे क्या। फोटो हेरेपछि बल्ल थाहा हुन्थ्यो अरे। फोटो पनि थियो र, थियो होला फोटो त थियो होला।
थियो नि।
बिहा गरिदिने लमी चाहिँ उहाँ हुनुहुन्छ फेरि, उहाँहरू आफ्नै बहिनीलाई आफ्नै गाउँमा लिएर आउनु भएको।
यहाँ पहिल्यैदेखि ल परे हो, यो माग्दै मात्रै पछि ल्याइदिएँ मैले।
ल परे
हाम्रो गाउँभरिको रेकर्डै भनेको चाहिँ दिदी बहिनी भनेको चाहिँ तपाईँहरू मात्रै होला होइन, एउटै भन्ने कि होइन?
अरूले तिमीहरू दिदी नि बाँच्दैन भन्छ। अब आफ्नो आफ्नो बुढाको कमाइ आफ्नो आफ्नो माना खाना किन बाँच्ने होला?
जेठान देउरानी भए चाहिँ भर हुन्थेन होला, तर अल्लो घर पल्लो घर भयो नि त,
अझ जेठान देउरानी भनेको त जेठान देउरानीमा नि सबै एउटै हुँदैन नि भने।
तर त्यस्तो बेसी हुन्थ्यो,
जेठान देउरानी भनेर नि को त्यस्तै हुन्छ र? त्यो अब
तर त्यस्तो बेसी चाहिँ हुन्थेन होला तपाईँहरू चाहिँ।
त्यो अब साह्रै नै
एउटा दिदीबहिनी भए हुन्थेन होला।
घरमै ऊ भए पनि अब मिल्दो चल्दो खाने गर्ने झन् सजिलो, आफैलाई सजिलो हुने हो नि। बाझेर जानुहुन्थ्यो र त।
तपाईँहरू दुईजना एउटै घरको भए चाहिँ त्यो घर राम्रै हुन्थ्यो क्या होइन? कस्तो भयो भने मम्मी धेरै अलिक बोल्नुहुन्न होइन, तपाईँ अलिक धेरै बोल्नुहुन्छ, झडङ्ग हुन्छ मम्मी भनेपछि सक्यो पुग्यो। मम्मी फेरि एकदम एकदम हार्ड मन, कठोर मनको छ।
चिसो।
मम्मी फेरि एकदम कमल मन, दुई चारवटा कुरा भनेको तुरुक्कै रोइदिइहाल्ने।
म त कठोर हो। केही जाने बुढाबुढी को बेलामा डिसेस परेको भने नि, केही भयो भने नि मैले तिमीहरूको अगाडि कसैको अगाडि आँसु देखाएको छु अहिलेसम्म?
अहिलेसम्म कसैको आँसु देखाउनु नि चाल पनि
रुन परेन, म एक्लै गएर वनतिर रोएँ नि हो, एकतिर बारीतिर गएर बस्ने हो।
अनि कस्तो हुन्छ नि, मम्मी बेलुकामा रुनु भएको भने चाहिँ बिहानमा चाहिँ मम्मीको आँखाबाट ठ्याक्कै चाल पाइदिन्छु क्या, म चाहिँ चाल पाइदिन्छु मम्मीको आँखाबाट चाहिँ ठ्याक्कै।
त्यो छैन मलाई त। फुलिन्छ नि
यस्तो फुलिन्छ नि मम्मीको अनुहार, यो आँखाहरू यस्तो फुलिन्छ। अनि त्यो सधैँ चाहिँ होइन, त्यो कहिले वर्षमा एक दुईचोटि नि हुँदैन क्या। यो वर्षमा चाहिँ मैले अहिलेसम्म बिल्कुल देखेको छैन होइन, अघिल्लो वर्षमा चाहिँ एकचोटि हो कि कतिचोटि, एकचोटि होला देखेको।
होइन, त्यो फुल्लिँदाखेरि अनि म तपाईँलाई पनि भन्न आउँछु नि त है, हाम्रो मम्मीको त यस्तो आँखा फुल्ने मम्मी डिस्कस गरेर त क्या हो त भन्छु नि है, मैले तपाईँलाई भन्न आउँछु नि त। फेरि हाम्रो मेरो फेरि यता होइन नि, यता हुन्छ नि त। अलि धेरै कुरा सेयर गर्ने भनेको चाहिँ सबै सासूहरूमध्ये चाहिँ
जसले जति जे भने पनि मैले अरूको अगाडि आँसु देखाएको पनि छैन, झारे पनि छैन। रुन पऱ्यो नि एक्लै रुने हो, जे गरे नि।
मम्मी चाहिँ अलिक कठोर उसको हुनुहुन्छ क्या मनको। अनि मम्मीलाई चाहिँ यहीँ अलिअलि त्यो छोराहरूको कुरा छोरीको कुरा मतलब होइन, ह्यान त्यान कुरा गर्दै चाहिँ तुरुक्कै ठुलो मम्मी त सक्यो।
अहिले भर्खर रोइदिन्छु म त।
अहिले भएर चाहिँ रोइदिन्छु।
उसो पहिल्यैदेखि हो, त्यो पनि चाल पाउँथेन।
कसैको बानी नि त्यस्तो हुन्छ क्या, आफ्नो कुरा चाहिँ अब अरूको अगाडि चाहिँ नराख्नु।
अरूले भन्न त फल्ना तेरो कस्तो आँसु नि नझरेको हो, कस्तो ऊ हो भन्छ। झर्न र नझर्ने कुरामा त आफू बिनाबाट नै हुन्छ।
मैले मम्मीको आँसु देखाउने एकचोटि सानो विदेश जाँदाखेरि अनि बिजन बाबु विदेश जाने बेला त्यति हो हुँदैन। अनि इनकेस अब केही भइहालेर भएछ भने चाहिँ अनि भोलिपल्ट चाहिँ ठ्याक्कै थाहा हुन्छ मम्मीको। पुग्यो भ्याइयो। तपाईँ चाहिँ रिस उठ्यो भने उ गऱ्यो भने चाहिँ एक्लै एक्लै हिँड्नुहुन्छ है, धेरै बोल्नुहुन्न कसैसँग नि, एक्लै सुई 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 हिँड्नुहुन्छ नि तपाईँ नि।
म त हिँडे हिँडे गर्ने हो,
म नि त्यस्तै हो, रिस उठ्यो भने बोल्न मन लाग्दैन, बाँच्न सक्दैन, अनि त्यो आफ्नो काममा एक्लोमा गएपछि सकिजान्छ क्या, त्यो रिस हराइजान्छ।
सकिन्छ।
त्यस्तो हो क्या, हामी बाजेर बसिँदैन त्यो।
कसलाई के भन्ने, मुख जुधाएर बाँध्न पनि सक्दैन, केही भन्न पनि सक्दैन। अरूले भन्यो भने फेरि मलाई आँसु आइहाल्छ, आफूलाई भन्न चाहिँ आउँदै आउँदैन।
हाम्रो ग्रुपको सबैभन्दा रुन्ची भने जमुना ठुलोलाई नेवार आबे हो, अझै नेवार आबे हो, नेवार आबे त, नेवार आबे त भैँसी बेच्दा त रोएको मेलामा कुरा गर्दा गर्दा
न्यार्ने अब नि त्यस्तै हो र। आँसु त आउने हो, आउने नआउने होइन। किन देखल झर्न उ गर्ने?
जस्तै लुकाउँछु भने नि झर्छ, के गर्ने हो त अनि?
आएको। तपाईँसँग चाहिँ लुकाउन सक्ने क्षमता छैन रहेछ।
सक्दिनँ म त। यति अरूले के भने नि म त रुन आँसु आइहाल्छ। राम्रै नराम्रो कुरा दुःख मान लाग्ने झन् झन् दुःख लागिहाल्छ, नलाग्ने कुरो त झन् आँसु आइहाल्छ मलाई त।
साल काट्न
ल मासु बिना नखाने मान्छे ऊहरू डाँकाहरू
हिँड्दा भन्नु भने मान्दैन हौ।
साल काट्न जानु रे, साल काट्न। म चाहिँ फेरि के होइन खाएर वनमा जान रेडी भइसकेँ कि। इस कपाल कोर्न पनि भ्याएन, बिहानभरिको काम के के हो के के हो, अब पकाइदे खान्दे, फेरि अनि भाँडाकुँडा गर, अनि नानीको ड्रेसहरू पनि हिजो धुन भुतुक्कै बिर्सेछु कि। अनि नानीको लत्ता कपडा धु भन्दा ठिक्क साथीहरू छोडेर जानु भइसक्यो। म चाहिँ आउँदैछु, आउन त पछाडिबाट नि आउँदै हुनुहुन्छ, विमला काकी नि आउनै छ सन चाहिँ, तर अरू चाहिँ जानु भइसकेको छ। के के हो के के हो बिहानभरिको काम दिगदार लाग्ने सम्झिँदा पनि होइन। यस्तो कपाल पनि यहाँ लट्टे जोइयो, अलि बारपछि मेरो बुढाको जस्तै हुन्छ मेरो कपाल पनि, नकोरिरहने हो भने दिमाग खराब। फिस पानी लिएर आएको छु, पानी चाहिँ डेली नै हो होइन ल्याउनु पर्ने चाहिँ। जस हामी चाहिँ यसो खानपिनमा होइन अब त्यस्तै मिठो यसो दिन कटाउने होइन, समय बिताउने कुराकानीहरू गरेका थियौँ होइन। अब हजुरहरूलाई कस्तो लाग्यो भन्नु पऱ्यो होइन। फेरि म हैरान काम फेरि वनमा जाँदैछु, उता हल्ला गरिरहनु भएको र धुलो बुङ बुङदै उडाएर।
हिजोबाट भन्नु न, अस्ति होइन। हिजोबाट भन्नु, अस्ति होइन। कति दिन भइसक्यो म असै हिँडेको, 2 दिन 3 दिन।
हाम्रो पछाडि देख्न सक्नुहुन्छ साथीहरू, पछाडिको टुरिस्टहरूलाई चाहिँ मैले गाइड गरेर आज अगाडि अगाडि लिएर आएको छु। हाम्रो टुरिस्ट गाइडहरूलाई चाहिँ म अगाडि अगाडि होइन यो बाटो हो भन्दै लिएर आएको छु क्या। आज चाहिँ म अगाडि जेठी सासूको ऊ मैले लिएर हिँडेको छु। आज चाहिँ निकै टाढा रोज्यो, यो ठाउँमा हामी चाहिँ गएको छैन, तर अरू चाहिँ गइसक्नु भइसक्यो होला होइन। खै त ल छिटो आउनु नि त, कमन कमन भन्नु पर्यो। इङ्ग्लिस बुत्ता है कि नै भन्ने रे हाटु ल। ल चलो चलो ल ल ल, यताबाट यसरी जानु है, छल्लिनु होला नि फेरि। बाटो बाटो जानु, बाटो बाटो हो दिदी। खै त अरू हाँका कि खै अरू ल छल्लिँदैन फेरि, छल्लियो भने छल्लिहाल्यो नि।
आउँदैछ।
हामी चाहिँ यस्तो घारी घारी आएको छौँ कि होइन, यहाँ सालको पात देखेछ, अनि घाँस यस्तो विधि छ कि होइन, यो तरुको लहराहरू, अनि यति घारी छ कि यति घारी छ यामा हो, पसिना निक्लिसक्यो यति घाँस लिएर आउँदाखेरि, अझै माथि पुग्नु छ यामा हो। देख्न सक्नुहुन्छ नि यति घारी छ, यो घारी घारी जाने हो क्या, क्यारी जाने होला। त्यहाँ तलबाट घारी यति त पार गरेर आयो कि अब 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 फेरि यहाँ माथिसम्म बाँकी छ। यति त अल्झाउँदैन बोरिस, यति त अल्झाउँदैन भनेको क्या। ओ फेरि कहाँबाट हो म आएको? तेरिका हैरान भयो, हैरान भयो। आज चाहिँ मलाई चाहिँ बुढो घाँस लिन आउनु भएको छ होइन। आज अलि चाँडै नै जानु, तलै गएको थियो कि यसरी पानीतिर लगाएको, अनि उता टोलीहरू चाहिँ देख्न सक्नुहुन्छ, उहाँ माथितिर जाँदै हुनुहुन्छ। अब चाहिँ आज चाहिँ मेरो बुढाले यसरी बाइकमा यसरी बाँधेर अब आकाशमा बसेर चलाएर जाने। अनि थोरै हाल्नु भने त नि तपाईँलाई किन धेरै हाल्नु भएको त नि? ल ल के गरे ल भक्क बाइक लड्छ र अनि केही भएन, यहाँ माथि उठेर चलाउनु पर्छ जस्तो देखिरह क्या। यति धेरै हाल्यो कि हाल्न नि फेरि भने क्या आमा, देख्न यति मात्रै देखा, तर घरमा लगेर फुकाइसके पछाडि चाहिँ छ क्या 8-9वटा मुठा हाले बुढोले। मैले थोरै हाल्नु भनेको मान्नु भएन, एक भारी नै घाँस हाल्नु भयो। मैले चाहिँ अलिकति छोडिदिनु भयो। अब बुढो जानुहुन्छ फेरि, म पनि फेरि पछि पछि एक्लै बाटो बाटो यत्रो यत्रो बाक्को पाइला, बहुत डर लाग्छ रे बाबा। भयो हो गयो अरे एकचोटि बन्द त मिले
हुन्छ नभए नि अब।
लाउनु
यो मै भिड्ने हो।
यस।
हजुर साथीहरू, म चाहिँ थकाइले पालात्त भएर बसिरहेको छु कि होइन, झन्डैले निदाउन पनि गइसकेको रहेछु। अनि जे होस् आजको दिनहरू एकदम रमाइलो नै भयो। अब भिडियो हजुरहरूलाई कस्तो लाग्यो भन्न चाहन्छु होइन। हिजो आज चाहिँ के भएको छ कुनि मेरो च्यानलमा अलिक भ्युजहरू अलिक घट्दै गएको कि, अब त्यो मैले अस्ति नै कन्टिन्यू नै गराएन कि, एउटै कन्टेन्ट कति हेरिदियोस् कि आमा, म त धन्न भन्छु। अस्ति नै मैले पोडकास्टमा भनेको थिएँ नि होइन, मेरो भ्युवरले धन्न क्या एउटै पाखा पखेर एउटै चिज मात्रै कति हेरोस् त नि होइन, तर तै पनि धन्न हेरिदिनुहुन्छ क्या, मलाई यति खुसी लाग्छ होइन। मेरो साथीहरू देखेर, मेरो भ्युवर अनि मेरो अडियन्स देखेर चाहिँ यति खुसी लाग्छ मलाई होइन, त्यहीलाई नै माया गरिदिनुहुन्छ क्या, अनि यस्तो रमाइलो लाग्छ। अनि जे होस् अब भोलि पर्सि चाहिँ अलि नयाँ ठाउँमा जाने कुरो भइरहेछ क्या अरे होइन। अब अहिले अनाउन्स त गर्दिनँ, जे भए पनि गइयो भने हजुरहरूलाई अब उ गरिहाल्छु, मैले लिएर गइहाल्छु, अब हजुरहरूको सामु देखाइ पनि हाल्छु होइन। जे होस् आजको दिन चाहिँ अब रमाइलै भयो भनौँ न होइन। घाँस धेरै भएको थियो आज, धेरै पछि चाहिँ अब गरुङ्गो घाँस बोकेको सकेन क्या अरे, धन्न बुढाले ल्याइदिनु भयो। त्यही हो, अब यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।